हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पलसरी म्याथमेटिक्सको कम्बाइन्ड सोलिडका बारेमा हामी पढ्नेछौँ। एकचोटि योभन्दा अगाडि हामीले के के पढ्यौँ त्यसको कुरा रिभाइज गरौँ। योभन्दा अगाडि हामीले पिरामिड र प्रिजमहरू एक ठाउँमा कम्बाइन भइरहँदाखेरि, सेम बेसका प्रिजम र पिरामिडहरू एक ठाउँमा भइरहँदाखेरि त्यसका फर्मुलादेखि लिएर त्यसको भल्युम, टिएसए, एलएसएदेखि लिएर एरिया अफ बेसदेखि लिएर सबै कुराहरूको हामीले सल्युसन अथवा सल्भ गरिसकेको अवस्था छ। भनेको हामीले एक प्रकारको कम्बाइन्ड सोलिड जसका बेस सेम थिए त्यस्ता फिगरहरूका बारेमा हामीले पढिसकेका छौँ, जहाँ हामीले केही कन्सेप्टहरू त्यहाँबाट पनि एक्सट्र्याक्ट गर्न सक्ने हुन्छ। त्यहाँ हामीले प्रिजम र स्क्वायर बेस पिरामिडहरूलाई एकअर्कासँग कम्बाइन गरेर त्यसका भोल्युम, सिएस, एलएसए र टिएसए का बारेमा पढ्यौँ। र त्यसपछि हामीले पढ्यौँ कोन, एउटा मात्रै कोनका बारेमा पढ्यौँ, कोनको कम्प्लिट एक्सर्साइज पनि कम्प्लिट गऱ्यौँ। र आज फेरि अर्को एउटा नयाँ च्याप्टर, नयाँ एक्सर्साइज स्टार्ट गर्न खोजिरहेका छौँ, जहाँ हामीले कम्बाइन्ड सोलिड्सहरूका बारेमा पढ्नेछौँ। यहाँ कम्बाइन्ड सोलिड्स भन्नाले के के कुरा अब हामी एकअर्कालाई कनेक्ट गर्नेछौँ, कम्बाइन गर्नेछौँ। जस्तो योभन्दा अगाडि हामीले कोन पढेको, जसलाई हामीले सर्कुलर बेस पिरामिड भन्यौँ। र यससँगै क्लास नाइनमा हामीले सिलिन्डरका बारेमा पढ्यौँ, सिलिन्डरको सिएसए, टिएसए, भोल्युमका बारेमा पढ्यौँ, स्पियर, हेमिस्फियरका बारेमा पढ्यौँ। भनेपछि हामीले यहाँनिर हेर्न सक्छौँ, मैले कोन, सिलिन्डर, स्पियर र हेमिस्फियर लेखेको छु। कोन हामीले क्लास 10 मा पढ्यौँ, सिलिन्डर, स्पियर र हेमिस्फियर हामीले क्लास 9 मा पढ्यौँ। अब यिनीहरूमध्ये सेम बेस भएका two or more than two फिगर्सहरूलाई हामीले एकअर्कासँग कनेक्ट गर्छौँ, कम्बाइन गर्छौँ। Same base, same circular base यहाँ भएका यदि बेस कुनैसँग भयो यदि भने हजुरहरूको सर्कुलर बेस हुन्छ। यो फिगरहरूमा बेसमा सर्कल हुन्छ। आउट अफ अल those स्पियरको चाहिँ कुनै पनि बेस हुँदैन, कुनै एज हुँदैन, कुनै फेस हुँदैन है। जस्तो फुटबल भयो, फुटबल, भलिबल हैन, त्यो सेपमा चाहिँ जुन हुन्छ तिनीहरूलाई चाहिँ स्पियर भन्छौँ। सो यसको चाहिँ हाम्रो एरिया अफ बेस हुँदैन, अरू सब एरिया अफ बेस मात्रै किन बेसै हुँदैन यसको भनेपछि त एरिया हुने कुरा भएन। भनेपछि अब हामीले के कुरा बुझ्न जरुरी छ भने हामीले यी फिगरहरूलाई जोड्दैछौँ है। अब कोनका हामीले सेपरेटली फर्मुलाहरू पढ्यौँ, त्यो भए हुनाले अब त्यसलाई भन्दा पनि हामीले क्लास 9 मा पढेका कुराहरूको हामीले एकचोटि इन्डिभिजुअली फर्मुला लेखौँ र त्यसपछि कम्बाइन गर्ने बारेमा सोचौँ है त।
अब सबैभन्दा पहिला सिलिन्डरबाटै सुरु गरौँ है। मेक स्योर that हामीले यो कुराहरू क्लास 9 मा पढिसकेका छौँ। फर्स्टमा हामी सिलिन्डरका बारेमा पढौँ। सिलिन्डर त्यस्तो एउटा सोलिड हो, जियोमेट्रिकल फिगर हो, जसको दुई साइडतिर बेस हामी देख्न सक्छौँ, जसको बेस हाम्रो सर्कुलर बेस छ, सर्कुलर बेस हुन्छ। सिलिन्डर हामीले देखिराखेकै कुरा पनि हो, यसमा हामीले धेरै कुरा भन्नु जरुरी पनि नहोला, पढिराखेको पनि हो, देखिराखेको पनि हो। हामीले कुनै यस्तै सेपका वाटर बोतलहरू बोकिराखेका हुन्छौँ है। अब इभन यो मार्करको सेप आफैमा एउटा सिलिन्ड्रिकल सेप छ जुन हामी यहाँनिर देख्न सक्छौँ। अब यतातिर तल एउटा बेस हामीले देख्छौँ भने बेसमा सर्कल छ, यसको बेसमा हाम्रो के छ, सर्कल छ। सर्कल भनेपछि सेन्टरदेखि यहाँसम्मको डिस्टेन्सलाई रेडियस भन्ने हो, जहाँसुकैसम्मको सर्कमफेरेन्ससम्मको डिस्टेन्सलाई रेडियस भन्ने हो। भनेपछि हजुरहरूले यो बेसमा सर्कल छ, बेसमा के छ, सर्कल छ भनेपछि यो जस्तै कोनमा थियो एरिया अफ बेस भनेर हामीले कसको फर्मुलालाई लेख्थ्यौँ, एरिया अफ बेस भनेर हामीले कसको फर्मुलालाई लेख्थ्यौँ, म त्यही कुरा यहाँ गर्छु। बेसमा सर्कल छ त हामी सर्कलको एरियालाई लेख्छौँ है। Circumference of base, circumference of base भनेको बेसमा सर्कल छ यसको, यो पनि हामीले जान्न जरुरी छ। भलै हामीले चाहिँ पढ्यौँ, उसमा चाहिँ पढ्यौँ के अरे, कोनमा पनि पढ्यौँ, उही हो कुरा चाहिँ है त। यो सर्कमफेरेन्स अफ बेस चाहिँ 2 पाई आर हुन्छ। मैले स्क्वायर बढी लेखेँ, यो स्क्वायरलाई तल झारिदिने अगाडि झारिदिने हो भने त्यो सर्कमफेरेन्स अफ सर्कल हुन्छ, त्यो कुरा अलगै भयो। अब यसको हामीले चाहिँ कुरा गर्न पर्दाखेरि सिएसए को कुरा गर्नुपर्छ, सिएसए को कुरा गर्नुपर्छ। सिएसए को कुरा गर्दै गर्दाखेरि हामीले अहिलेको लागि यो सिलिन्डर जुन छ नि, यो सिलिन्डरको हाइट, यसलाई एच भनौँ। यो सिलिन्डर भनेको चाहिँ हाम्रो एउटा प्रिजम हो, प्रिजम जस्तै हो भनौँ न, जसका दुईवटा अपोजिट फेसेसहरू इक्वल हुन्छन्, यिनीहरूलाई चाहिँ हामीले प्रिजम भनेर भन्नेछौँ भनेर मैले बेसिक कुरामा चाहिँ अगाडि नै पनि कुरा गरिसकेको अवस्था थियो। भनेपछि यसलाई हामीले एउटा प्रिजम भन्नुपर्ने अवस्था पनि छ, प्रिजम भन्दा पनि हुन्छ। दुईवटा जुन फेसेसहरू छ, बेसहरू छ, त्यो बिचको डिस्टेन्सलाई हामीले हाइट भनौँ। अहिलेको लागि हाम्रो यसको हाइट चाहिँ के छ, अहिलेको लागि हाम्रो हाइट, यो सिलिन्डरको हाइट चाहिँ एच छ। अब यसमा हजुरहरूले चाहिँ यसलाई चाहिँ हजुरहरूले एउटा काट्नुभयो, यतातिर खाली छ, सर्कुलर पार्ट छैन, यसलाई काट्नुभयो, बिचबाट यसरी काट्नुभयो भने यसले कस्तो नेट बनाउँछ भने एउटा रेक्टेङ्गुलर सेप बनाउँछ, सरी रेक्टेङ्गल, यस रेक्टेङ्गुलर सेप बनाउँछ। यसलाई टक्क काटिदिने हो भने फ्ल्याट भएर जान्छ, यसरी रेक्टेङ्गुलर सेप भएर जान्छ। जस्तो मैले एउटा यो रेक्टेङ्गल लिएँ, मैले यसलाई बेन्ड गर्ने हो भने, यसलाई बेन्ड गर्ने हो भने यसको सेप जुन बन्छ नि, यसको सेप जुन बन्छ यो हाम्रो सिलिन्डरको सेपमा बन्छ है। यसलाई मैले काटेर यस्तो गर्ने हो भने यो के बन्यो, रेक्टेङ्गल बन्यो है। अब यसमा हजुरहरूले हेर्नुभयो भने यहाँदेखि यहाँसम्मकोलाई हामीले के भन्नु पर्यो, हाइट भन्नु पर्यो। यो लाइनले के रिप्रेजेन्ट गर्छ, सर्कमफेरेन्स। सर्कमफेरेन्स भनेको जुन लाइन हो, जुन लाइनले सर्कल बनाउँछ त्यसलाई सर्कमफेरेन्स भन्ने हो। भनेको यसलाई बेन्ड गर्दाखेरि त यो लाइनले सर्कमफेरेन्स बनाउँछ 2 पाई आर, अनि 2 पाई आर, अनि हजुरहरूको यो चाहिँ हाइट भयो भने अब हजुरहरूको यसको सिएसए भनेको यो कर्भ पार्ट, कर्भ पार्ट कुन हो त भन्दा यो सबै कर्भ पार्ट हो, घुमेको पार्ट जति कर्भ पार्ट हो। यसको सिएसए कर्भ सर्फेस एरिया भनेको वरिपरिको एरिया भन्ने बुझाउँछ। त्यसको एरिया निकाल्नलाई यो रेक्टेङ्गल हो भने लेन्थ इन्टु ब्रेथ भन्थ्यौँ हामीले। रेक्टेङ्गलको एरिया निकाल्ने formula length into breadth, length as an circumference भयो, यो चाहिँ लेन्थ एज एन सर्कमफेरेन्स भयो, height breadth as an height भयो। 2 पाई आर चाहिँ हाम्रो सिएसए को फर्मुला हुन्छ। र यसैमा यसको टिएसए को फर्मुलाको कुरा गरौँ। टिएसए को फर्मुला हजुरहरूको के हुन्छ भने नि, पहिला सिएसए को फर्मुला जोड्नु पर्यो, सिएसए को फर्मुला लेख्नु पर्यो र कतिवटा बेस छन् ती बेसहरूको एरिया। टिएसएमा सिएसए, यो फ्ल्याट सर्फेस भएको भए एलएसए हुन्थ्यो, कर्भ भयो हुनाले कर्भ सर्फेस एरिया सिएसए भन्यो। र अब कतिवटा सर्कल छन् यहाँनिर, एउटा बेस छ यता, अर्को सर्कुलर बेस माथि छ, भनेपछि 2 पाई आर एच प्लस कतिवटा पाई आर स्क्वायर, दुईवटा पाई आर स्क्वायर, दुईवटा सर्कलको एरिया। कतिजनाले के गर्नुहुन्छ भने 2 पाई आर कमन लिएर एच प्लस are अथवा आर प्लस एच लेख्ने गर्नुहुन्छ। म चाहिँ प्राय माथिकै अथवा यो फर्मुला युज गर्छु। यहाँनिर याद गर्ने होइन फर्मुला कि हामीले याद गर्ने भन्दा पनि यहाँनिर सिएसए अनि दुईवटा बेसको एरिया भनेर सम्झिने हो। र भोल्युममा चाहिँ यदि कुनै पनि फिगर सोलिड प्रिजम हो भने area of base into height हुन्छ। अरूमा 1/3 2/3 यस्तो हुन्थ्यो भने यसमा त अपोजिट साइडहरू इक्वल भएकोमा area of base into height हुन्छ। एरिया अफ बेस के छ, पाई आर स्क्वायर छ into height, pi r square h, volume of this cylinder is pi r square h. यसरी हामीले यसलाई गर्ने गरेको थियौँ है त। सो मैले यहाँनिर डिटेलमा कुरा गर्न पनि अहिले सायद यो कुरा नै आफैमा डिटेल हुन्छ, हामीले क्लास 9 मा पढ्ने कुराहरू हो। अहिले कम्बाइन पनि गर्नेछौँ हामी, है। अब यसमा चाहिँ अर्को के को कुरा गरौँ त भन्दा स्पियरको कुरा गरौँ। के को कुरा गरौँ? Sphere. Okay, let me use another one. Sphere. Sphere भनेको त्यस्तो सोलिड हो, स्पियर भनेको त्यस्तो सोलिड हो जसको कुनै पनि फ्ल्याट सर्फेस कतैतिर हुँदैन, एकदमै कर्भ पार्ट मात्रै हुन्छ, जुन चाहिँ आफैमा फुटबल जस्तो, भलिबल जस्तो, टिटी बल जस्तो हामीले त्यस्ता कुराहरू जुन देख्छौँ ती स्पियर हुन्। स्पियरको फिगर बनाउँदै गर्दाखेरि मैले यस्तो बनाएँ भने यो चाहिँ स्पियर मात्रै भनेर यसलाई हामीले जस्टिफाई गर्न मिल्दैन। यो त हामीले सर्कल बनाउँदा पनि यस्तै बनाउँछौँ, हो कि होइन? भनेपछि स्पियर बनाउँदाखेरि के गरिदिनुहोस् भने यसरी बिचको यहाँनिर मैले यो फुटबलको माथि एउटा गोलो बल लिएर माथिबाट सर्कल बनाउँदै बनाउँदै जाने हो भने सबभन्दा ठुलो सर्कल कहाँ बन्छ? बिचतिर बन्छ। त्यतातिर एउटा बनाइदिउँ है, ल यतातिर एउटा बनाइदिउँ अनि यतातिर एउटा बनाइदिउँ है। अहिले मैले दुईवटा बनाउँछु। जस यो अहिले स्पियर जस्तो बनाएँ मैले।
यसमा चाहिँ बिचको फुटबलको बिचमा जानुस्, बिचदेखि त्यो फुटबलको सर्फेससम्म आउनुभयो भने त्यसलाई चाहिँ हामीले रेडियस भन्छौँ है। त्यो रेडियस हो, ग्रेट सर्कलसम्म अथवा जहाँसम्म पनि पुगिहाल्छ, जहाँसम्म गर्दा पनि त्यो रेडियस सधैँ बराबरै हुन्छ है। फुटबलको एकदमै सेन्टर, सर्कलको सेन्टर जस्तो हुँदैन, बिचमा पुग्नुपर्छ, बिचमा पुग्नुपर्छ। अब यसमा अर्को कुरा हामीले बुझ्नुपर्ने, यसमा बेस एरियाको कुरा हुँदैन, यहाँनिर हजुरहरूको सर्कमफेरेन्सको कुरा हुँदैन। तर एउटा कुरा, यो कुराहरू धेरै लुकेको हुन्छ, धेरैले गर्नु पनि हुँदैन। एउटा कुरा के भने नि, कहिलेकाहीँ find the area of the great circle of the sphere भन्छ। त्यो भनेको के त भन्दा त्यो स्पियरको एकदमै सेन्टरबाट हजुरको एउटा सर्कल बनाउनु भयो भने त्यसलाई ग्रेट सर्कल भन्छ। त्यो सर्कलको एरिया भनेको अभियसली यसमा धेरै दायाँ बायाँ केही पनि छैन, बिचकोबाट आउने एउटा सर्कलले त्यसको एरिया भनेको रेडियस थाहा भइहाल्छ, पाइ आर स्क्वायर नै हो। तर त्यो ग्रेट सर्कल भन्ने वर्डलाई चाहिँ बिर्सिनु भएन, बिचबाट जाने, यसरी जान सक्यो, यसरी जान सक्यो, यसरी जताबाट पनि जान सक्यो त्यो, तर एकदमै सेन्टरबाट जानु पऱ्यो। फुटबलको माथि टपमै सर्कल बनायो भने त सानो सर्कल पनि त बन्छ नि, हो कि होइन? ग्रेट सर्कल चाहिँ बिचमा बन्छ। अब टुप्पोमा बनायो, सानो सर्कल बनायो, यसको रेडियस पनि आर लेखेर त भएन नि त, रेडियस त सेन्टरबाट सुरु हुनुपर्छ, बिचबाट सुरु हुनुपर्छ। अब यसको बेसहरू खाली छैन भने, बेस खाली छैन भने यहाँ टिएसए हुनु भएन, बेस खाली छैन भने यहाँ के हुनु भएन, टिएसए हुनु भएन। जब योभन्दा अगाडि पनि कुरा गरेका छौँ, जसको कुनै कर्भ पार्ट बाहेक बेस खाली छैन, बेस एक्स्ट्रा छैन भने हजुरहरूले के बुझ्नुहोस् भने त्यो फिगरमा त्यसको सिएसए र टिएसए चाहिँ बराबरै हुन्छ। सर्फेस एरिया मात्रै हो, कर्भ सर्फेस एरिया मात्रै हो, टोटल सर्फेस एरिया भनेको पनि त्यही नै हो है। अब हजुरहरूले चाहिँ के बुझ्न पर्यो भने अब कसरी बुझ्नुहुन्छ त यसको? अब सिएसए भने पनि त्यही हो, सिएसए भने पनि त्यही हो, टिएसए भने पनि त्यही हो। यहाँनिर बेस त हुँदैन, तर एरिया अफ ग्रेट सर्कल भनिराखेको हुन्छ। एरिया अफ के भनिराखेको हुन्छ? ग्रेट सर्कल भनिराखेको हुन्छ। कहिलेकाहीँ कन्फ्युज बनाउन सक्छ, स्फियरमा कहाँबाट आयो ग्रेट सर्कल भनेर भन्नुभयो भने त्यो केही पनि होइन, सर्कलकै एरिया हो, रेडियस दिएकै हुन्छ। अब यसको रेडियस कति हुन्छ, सरी सिएसए अथवा टिएसए कति हुन्छ भन्दाखेरि हजुरहरूले चाहिँ यहाँनिर सजिलै भन्न सक्नुहुन्छ के त भन्दा यसमा चाहिँ 4 pi r square, 4 pi r square हो। तर यो कसरी भयो 4 पाई आर स्क्वायर? यसलाई सम्झिनको लागि मैले चाहिँ के भन्ने गरेको छु, यसको प्रुफै गर्ने हो भने पनि प्रुफहरू छन्, त्यो अलिकति एडभान्स लेभलमा पनि छ, त्यो कुराहरू नगरौँ। म चाहिँ यसलाई बुझ्ने बेलामा कसरी भन्छु भने यदि सेन्टरबाट चारवटा सर्कलहरू, ग्रेट सर्कलहरू बनाउनु भयो भने त्यो चारवटा ग्रेट सर्कलको एरिया बराबर हजुरहरूको सिएसए अथवा टिएसए हुन जान्छ। चारवटा यसरी हामीले क्रस गरेर चाहिँ एरिया निकाल्यो भने त्यसले भित्रको सबै एरियालाई, कर्भ सर्फेस एरियाको एरियालाई चाहिँ, कर्भ सर्फेसको एरियालाई चाहिँ कभर गर्छ भनेर भनेको हुन्छु है। त्यो भनेको 4 पाई आर स्क्वायर हुन्छ। चारवटा सर्कलको ग्रेट सर्कलको एरिया 4 पाई आर स्क्वायर हुन्छ। अनि यसको अर्को एउटा कुरा के हुन्छ भने नि, जस्तो एउटा सिलिन्डर छ, ल एउटा स्पियर छ, एउटा स्पियर छ है, एउटा अलिकति प्र्याक्टिकल्ली पनि गरौँ। एउटा स्पियर छ, यो स्पियरको ठ्याक्कै हाइटसँग मिल्ने चाहिँ एउटा सिलिन्डरमा राखियो। यसलाई केमा राखियो? सिलिन्डरमा राखियो। ल ठ्याक्कै हाइट मिल्ने गरी भनेको यहाँदेखि यहाँसम्म रेडियसै हुन्छ स्पियरको, यहाँदेखि यहाँसम्म पनि रेडियसै हुन्छ है, सेन्टरदेखि रेडियसको चाहिँ। यो त हाइट हो, सिलिन्डरको हाइट हो। यहाँनिर के देखियो भने सिलिन्डरको हाइट भनेको डबल अफ रेडियस देखियो। हामीले चाहिँ ठ्याक्कै स्पियरको साइजको चाहिँ हामीले सिलिन्डरभित्र ठ्याक्कै फिट गऱ्यौँ भने यो सिनारियो देखियो। यसमा दुईवटा सर्कल हुन्छ। अब यहाँनिर चाहिँ हजुरहरूले यो सर्कलको एरिया के हो भने सर्कलको एरिया त पाइ आर स्क्वायर हो, हो कि होइन? सर्कलको एरिया के हो? पाइ आर स्क्वायर हो। त्यो कुरा अहिले एकछिन नगरौँ है, एकछिन नगरौँ। हजुरहरूको यो स्पियरमा के हुन्छ भने माथिको सर्कुलर पार्ट केही कुराहरू छ भने त्यसलाई निकालिदिने हो भने नि, यो कर्भ पार्टलाई बेन्ड गरिदिने हो भने नि ठ्याक्कै यो चाहिँ त्यो स्पियरमा फिट हुन्छ, ठ्याक्कै त्यो स्पियरको सेप बन्छ। भनेको मैले भन्न खोजेको कुरा के हो भने सिलिन्डरको कर्भ पार्टलाई चाहिँ कचाकुचुकै पारिदिने हो। सिएसए सिलिन्डरको के हो? 2 पाई आरएच हो, 2 पाई आरएच हो। त्यो मजाले त्यो बेन्ड गरिदिने हो भने त्यो स्पियर ठ्याक्कै बन्छ। भनेपछि यसमा 2 पाई आर एच भनेको के भयो त? रेडियस फिट गर्दाखेरि डबल अफ रेडियस भयो, 2 2 जा 4 पाई आर स्क्वायर।
यसरी हजुरहरूको के बन्यो त भन्दा सिएसए अथवा टिएसए अफ सिलिन्डर बन्यो है। सरी, के बन्यो त भन्दा यसमा चाहिँ हजुरहरूको सिएसए अथवा टिएसए अफ स्फियर बन्यो भनौँ न। अनि भोल्युमको कुरा हुन्छ। भोल्युमको कुरालाई चाहिँ म के भन्छु भने हजुरहरूको यहाँ 4 पाई आर त त्यहाँ छँदैछ, 4 पाई आर छँदैछ। भोल्युम भनेको length into breadth into height, तिनवटा प्यारामिटर हुन्छ। यहाँ त रेडियस मात्रै हुन्छ, त्यो भए हुनाले स्फियरमा त रेडियस मात्रै हुन्छ। क्युब आउनु पर्यो, भोल्युममा क्युब आउनु पर्यो। यहाँ क्युब हुँदाखेरि तल पनि क्युब लेखिदिनु होला। 4 पाई आर यसमा पनि आउँछ, यसमा पनि आउँछ है। म माथि पनि 3 लेखिदिनु होला, तल पनि 4लाई पनि 3ले डिभाइड गरिदिनु होला। That is the formula to find the volume of the sphere भन्छु। यसलाई भन्ने अथवा याद गर्नको लागि कुनै ठुलो कुरा छैन। Volume of sphere, volume of sphere, volume of sphere. Okay, sphere माथि नै छ। भोल्युम भनेको के रहेछ त भन्दा अब 4/3 पनि पाई आर स्क्वायरको ठाउँमा क्युब पनि। भनेपछि यसलाई अर्को तरिकाले कसरी बुझौँ त भने नि, जस्तो यही इक्जाम्पलमा जाउँ, फेरि के कसरी यो प्र्याक्टिकल्ली गर्ने कुरा हामीसँग छैन अहिले, त्यो चाहिँ छैन है। यसमा चाहिँ यसो विचार गर्ने हो भने भोल्युम अफ स्फियर चाहिँ के हो त भन्दा, भोल्युम अफ सिलिन्डर चाहिँ के हो त भन्दा पाई आर स्क्वायर एच हो। भोल्युम अफ सिलिन्डर चाहिँ के हो त भन्दा पाई आर स्क्वायर एच हो। यसलाई स्फियरको टर्ममा हेर्ने हो भने हाइट भनेको त डबल अफ रेडियस हो, डबल अफ रेडियस हो कि होइन? डबल अफ रेडियस हो, डबल अफ रेडियस हो। अब यसलाई यसो हेर्ने हो भने 2 पाई आर क्युब भयो, हो कि होइन? अनि यो चाहिँ प्र्याक्टिकल्ली हामीले चाहिँ कुरा गर्ने हो भने जस्तो हामीले कोनलाई सिलिन्डरको 1/3 भने जस्तै यो स्फियरको एरिया नि अब ठ्याक्कै यतातिर खाली छ, यसमा के छ, यो पार्टहरू त खाली छ नि त। भोल्युम भनेको त ट्याप्पै बन्द हुनुपर्छ, यो पार्ट खाली छ। खाली भएको पार्टले के भन्दैन भने भोल्युम, सिलिन्डरको भोल्युम र स्फियरको भोल्युम चाहिँ बराबर छैन भन्ने बुझिन्छ। अब यहाँ भोल्युम बराबर भयो भने त त्यसमा के पनि हुनुपर्छ भने त्यसमा हामीले कुनै सबस्ट्यान्स राख्छौँ अथवा लिक्विड राख्छौँ, पानी खनाइदिउँ। यो सिलिन्डरमा अटेको पानी र अनि सिलिन्डरमा अटेको पानी र स्फियरमा अट्ने पानी बराबर हुन्छ होइन? हामीलाई थाहा छ यो सानो सेप भयो, अब ठुलो सेप सिलिन्डर छ भने सिलिन्डरको भोल्युम बढी हुने भयो। र अनि अर्को चाहिँ कसको भोल्युम त भन्दा यो स्फियरको भोल्युम चाहिँ कम हुने भयो। अब यो कति कम हुन्छ भन्दा नि स्फियरको भोल्युम चाहिँ 2/3, तीन भागमा सिलिन्डरको एरियालाई तीन भागमा बाँड्ने हो भने दुई भाग जति चाहिँ हाम्रो टु पार्ट्सहरू जति चाहिँ हाम्रो के को एरिया हुन्छ, सरी टु पार्ट्स जति चाहिँ के को भोल्युम हुन्छ त भन्दा स्फियरको भोल्युम हुन्छ। 2/3 of volume of cylinder 2 pi r square, sorry 2 pi r cube, 2 2 जा 4, 4/3 पाई आर क्युब। हजुरहरूलाई बुझ्न मन छ यसरी भने यसरी पनि बुझ्नु होला, यो प्र्याक्टिकल्ली गर्ने कुरा भयो। अब होइन मलाई त याद गर्नै सजिलो छ, किन यो झन्झट गर्ने भन्नुहुन्छ भने it's up to you, यसमा कुनै समस्या पनि छैन, मलाई पनि छैन, हजुरहरूलाई पनि हुँदैन जब यति फर्मुलाको लागि। अब आयो कसको कुरा भने हेमिस्फियरको कुरा। कसको कुरा गरिहालौँ? हेमिस्फियरको कुरा गरिहालौँ। हेमिस्फियर जसलाई हामी सेमिस्फियर पनि भन्छौँ, हेमिस्फियर जसलाई हामी सेमिस्फियर पनि भन्छौँ। आदि स्फियरलाई आदि काट्ने हो भने त्यो फुटबल छ नि, फुटबललाई हजुरहरूले आदि काट्ने हो भने यस्तो सेप, यस्तो दुईवटा इक्वल सेपमा यसरी छुट्टिन्छ, हो कि होइन भन्नुहोस् त। त्यो आदि एउटा पार्टलाई चाहिँ हेमिस्फियर भन्छौँ। र यसमा काट्ने हो भने हजुरहरूको घरमा कचौराहरू होला, त्यो सेपमा चाहिँ एउटा बन्छ, त्यसमा चाहिँ वरिपरिको कर्भ पार्ट भयो, तल एउटा सर्कुलर बेस बन्ने भयो क्या, तल एउटा सर्कुलर बेस बन्ने भयो। यसमा चाहिँ सिएसए र टिएसए फरक हुन्छ। सिएसए भनेको अब यसमा एरिया अफ बेस पनि हुन्छ, यसमा त के पनि हुन्छ, एरिया अफ बेस पनि हुन्छ, त्यो भनेको पाई आर स्क्वायर, सर्कल हो नि त, सर्कल हो नि त, हो कि होइन भन्नुहोस् त। अनि वरिपरिको सिएसए यसमा चाहिँ के हुने भयो भने जस्ट स्फियरको कति थियो त्यसको आधी हुने भयो। काट्ने हो भने त पुरै चाहिँ 4 पाई आर स्क्वायर थियो, आधी चाहिँ 2 पाई आर स्क्वायर, अर्को आधी चाहिँ 2 पाई आर स्क्वायर, भनेपछि सिएसए चाहिँ सिम्पली के भयो 2 पाई आर स्क्वायर. अनि टिएसए भनेको के हो त भन्दा नि टिएसए भनेको CSA plus area of base हो, किनभने कतिवटा बेस छ यहाँ, एउटा बेस छ which is circle, सर्कलको एरिया भनेपछि कति पाई आर स्क्वायर भयो, 3 पाई आर स्क्वायर भयो है। अनि त्यसपछि भोल्युमको कुरा, भोल्युम अफ हेमिस्फियर, भोल्युम भनेको जस्तो 10 लिटरको बाल्टीलाई आधी आधी आधीमा काटिदिने हो भने भोल्युम ठ्याक्कै 5-5 लिटर बाँडिन्छ नि त, हो कि होइन भन्नुहोस् त। यसमा पनि भोल्युम ठ्याक्कै पुरा स्फियरको 4/3 हो भने अब आधी स्फियरको चाहिँ 2/3 हुन्छ, 4को आधा ठ्याक्कै 2, 2/3 पाई आर क्युब. यसमा न दायाँ न बायाँ सक्यो, that's it. यो हामीले क्लास 9 मा पढ्नुपर्ने कुरा थियो, यो क्लास 9 को लागि पनि उत्तिकै बेनिफिसियल भयो। अब म बिस्तारै कम्बाइनतिर लाग्छु, त्योभन्दा पहिला म 4 नम्बरमा कोनको पनि लेखिहाल्छु। कोनको बारेमा म धेरै बोल्दिनँ, कोनको बारेमा मैले धेरै बोल्दिनँ। अब यो कोन भयो, यो स्लान्ट हाइट, यो पर्पेन्डिकुलर हाइट, यो सेन्टर भयो, सेन्टरमा 90 डिग्री बनायो, यो रेडियस भयो। एल, एच र आरको relation L square equal to H square plus R square, just because of being right angle triangle H square equal to P square plus B square. यसमा त यो ठुलो कुरा भएन। अब एरिया अफ बेस यसमा पनि हुन्छ, सर्कलै छ, यसमा कोनमा के हुन्छ, सर्कलै हुन्छ। एरिया अफ बेस के हुने भयो, पाइ आर स्क्वायरै हुने भयो। अनि सिएसए के हुन्छ भनेर मैले भनिसकेको छ, किन कसरी हुन्छ, पाइ आरएल। अनि टिएसए भनेको CSA plus area of base भयो, एरिया अफ बेस भयो। यहाँ पाइ आर कमन लिएर एल प्लस are अथवा आर प्लस एल गर्न पाइयो। अनि भोल्युम भनेको 1/3 of the volume of sphere 1/3 pi square H. यति फर्मुला त हामीले सेपरेटली यो कुराहरूलाई पढ्नु पर्यो, जान्न पर्यो है त। यति जानिसकेपछि मात्रै अब हामीले सोलिडहरूलाई कम्बाइन गर्न मिल्छ। अब यो फर्मुला राखौँ है एकचोटि, यो फर्मुलाहरू म यत्तिकै राख्छु र अब म चाहिँ सोलिडहरू कम्बाइन गर्नतिर लाग्छु, सोलिडहरू कम्बाइन गर्नतिर लाग्छु। यसको लागि चाहिँ यी छुट्टा छुट्टै फर्मुलाहरू चाहिँ धेरै हुने भए। अनि यहाँ चाहिँ हाम्रो जुन पढ्नुपर्ने कुरा चाहिँ थोरै, I mean हामीलाई चाहिने स्पेस चाहिँ धेरै चाहिने अथवा जुन मेन कुरा हो त्यसको लागि चाहिँ थोरै हुने भयो। ल कम्बाइन्ड सोलिड एकछिन, यो हजुरहरूलाई कुनै ठुलो महाभारत नबनाइदिनु होला, कुनै ठुलो महाभारत नबनाइदिनु होला है। यहाँनिर हामीले सिम्पली बेसिक तरिकाले, सानो सिम्पल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ, त्यति चाहिँ विचार गर्नुहोला। यो एउटा सिलिन्डर हो, सिलिन्डर हो भने यसको रेडियस पनि हुन्छ, यसको हाइट पनि हुन्छ, ठिक छ, यसको हाइट पनि हुन्छ। यो माथि मैले अहिलेको लागि स्पियर राखिदिन्छु, स्पियर राखिदिन्छु है। यहाँ कतिवटा कुरा, कतिवटाको कम्बिनेसन भयो भन्दा यो सिलिन्डर भयो, यो चाहिँ सिलिन्डर भयो, अनि यो चाहिँ के भयो, हेमिस्फियर भयो। ओहो, ह्यान्डराइटिङ त फेरि अचाक्लै भएछ त। हेमिस्फियर भयो है, यो चाहिँ हाम्रो hemisphere. This solid is formed by the combination of the cylinder and hemisphere. मैले एउटा कुरा भन्नै पर्छ, यहाँनिर कस्ता कस्ता फिगरहरू चाहिँ कम्बाइन हुन्छन् त, कस्ता कस्ता फिगरहरू कम्बाइन हुन्छन् त, यो मेन कुरा। कस्ता कस्ता फिगर कम्बाइन हुन्छन् त, अझै पनि यो मेन कुरा। कस्ता कस्ता फिगर कम्बाइन हुन्छन् त भन्दा जसको चाहिँ बेस सेम हुन्छ, जसको चाहिँ बेस सेम हुन्छ त्यस्ता फिगरहरू कम्बाइन हुन्छन्। सर्कुलर बेस छ, सबैमा बेस छ भने सर्कुलर बेस छ। यहाँ चाहिँ हामीले कुनै प्रिजम, अर्को कुनै खालको स्क्वायर बेस प्रिजममा अर्को कुराहरूमा ल्याएर कम्बाइन गर्ने होइन, तर कन्सेप्ट चाहिँ सधैँ सेम हुन्छ। त्यो कन्सेप्ट मैले भनेको कुरा के हो भने यदि two or more than two solids अथवा फिगर्सहरू if they got combine then त्यो बेलामा चाहिँ के हुन्छ भने नि हजुरहरूको कतिवटा फिगर कम्बाइन भएको छ त्यसको पनि सिएसए निस्किन्छ, त्यसको पनि टिएसए निस्किन्छ, त्यसको पनि भोल्युम निस्किन्छ। अब यहाँनिर सिएसए र भोल्युमलाई चाहिँ एकै नजरले हेर्नु होला। जतिवटा फिगर जोडिएका छन् नि, जतिवटा फिगर जोडिएका छन् नि भाइ बहिनी हो, जतिवटा सोलिड अब्जेक्टहरू एकअर्कासँग कनेक्ट छन् नि, तिनीहरूको सिएसए एकैचोटि निकाल्नको लागि तिनीहरूका सेपरेटली सिएसए निकाल्ने फर्मुलाहरू के हुन् तिनीहरूलाई जोडिदिनु होला। भोल्युमको लागि पनि तिनीहरूका भोल्युम निकाल्ने फर्मुला के हुन् तिनीहरूलाई जोडिदिनु होला। त्यसो भए टिएसए निकाल्ने बेला चाहिँ किन एक्लै पारेको त, टिएसए चाहिँ किन एक्लै पारेको त भन्दा टिएसए निकाल्नको लागि त एक्स्ट्रा बेस छ भने त्यसको एरिया जोड्नुपर्छ। हामीले त यो पिरामिडमा पनि पढेको, हामीले त यो कम्बाइन्ड सोलिड पिरामिड र प्रिजममा पनि पढेको र यसमा पनि पढ्छौँ। टिएसए भनेको सिएसए नै, सिएसएमा एक्स्ट्रा कुनै बेसहरू खाली छ भने त्यो चाहिँ हाम्रो के भयो त भन्दा त्यो चाहिँ हाम्रो चाहिँ टिएसए बन्न जान्छ। सिएसए को फर्मुलामा नै एरिया अफ बेस जोड्ने हो भने टिएसए बन्न जान्छ। जस्तो यसमा चाहिँ फेरि हजुरहरूले अर्को कुरा, दुईवटा फिगरहरू जोडिया छ, एउटाको बेसको रेडियस दिएको छ भने that radius is going to be the same for other figure, other solid which is being connected over there है त, कम्बाइन्ड ओभर there, जो त्यो विथ that त्यो जुनसँग चाहिँ त्यो कम्बाइन छ त्यसकै बेसको रेडियसहरू सबै बेसहरूको रेडियस सेम हुन्छ। यहाँ सिलिन्डरको रेडियस र अनि त्यसपछि हेमिस्फियरको रेडियस चाहिँ सेम नै हुन्छ। अनि अर्को कुरा, यो हेमिस्फियरको जुन हाइट छ नि, height is same as the radius है त, यो कुरा पनि विचार गर्नु होला। सर कति बेला काम लाग्छ? टोटल हाइट दियो, सिलिन्डरको हाइट दियो, त्यति बेला रेडियसै दिँदैन, रेडियस निकाल्नको लागि काम लाग्छ। त्यो क्वेसन्सहरू सल्भ गर्ने बेलामा हामी भन्नेछौँ। र त्यसो भए अब सिएसएको कुरा गरौँ नि त सर, कति यसरी गफ हान्ने। सिएसएको कुरा के हो त भन्दा यसको सिएसए, हेमिस्फियरको सिएसए 2 पाई are square plus यसको सिएसए 2 पाई आर एच। दायाँ बायाँ छैन, कमन लिन मन लाग्छ लिनुहोस्, जे गर्न मन लाग्छ लिनु गर्नुहोस्, म गर्दिनँ, म कन्सेप्टको आधारमा फर्मुला बनाउँदैछु, कन्सेप्ट हो भइहाल्छ। टिएसएको कुरा गरौँ, टिएसएको सिएसएहरूलाई जोडौँ, यसको सिएसएको फर्मुला, यसको सिएसएको फर्मुला, अनि एरिया अफ बेस छ नि त, एउटा बेस खाली छ यहाँ पनि त त्यो सर बेसहरू एकअर्कामा ओभरल्याप भएपछि त्यो त देखिँदैन, कि त काट्नु पऱ्यो, फुटाउनु पऱ्यो, कम्बाइनै हुन दिनु भएन, कम्बाइनै दुईवटा बेस त कम्बाइनै भइसकेपछि त बेसै देखिँदैन, नदेखेको एरिया कहाँबाट निकाल्नु, निकाल्ने कुरै भएन हजुरहरूको। अब यहाँनिर बेस छ खाली, त्यो भनेको पाई आर स्क्वायर र टिएसए चाहिँ हजुरको 2 pi r square pi r square, कति पाई आर स्क्वायर भयो, 3 पाई आर स्क्वायर अनि 2 पाई आर एच। कतिजनालाई यहाँ पाई आर कमन देख्नुभयो होला, त्यो लेख्न मन लाग्छ भने लेख्नु होला, म चाहिँ लेख्दिनँ। भोल्युम निकाल्ने फर्मुला, भिओएलयुएमई, भोल्युम निकाल्ने फर्मुला, कतिवटा फिगर छ त्यसको भोल्युमलाई जोडिदिनुहोस्। यो हेमिस्फियर छ, यसको भोल्युम निकाल्ने formula 2/3 pi r cube, अनि यसको हेमिस्फियरको सिलिन्डरको pi r square h, that's it. That h is the height of this, I mean h is the height of that cylinder है त। यहाँनिर रेडियसहरू सेम हुन्छ भने फरक के हुनसक्छ त, दुईवटा त्योभन्दा दुई अथवा त्योभन्दा बढी फिगरहरू भयो भने, जस्तो दुईवटा डिफ्रेन्ट साइजको कोन तर बेस सेम भएको कोन भयो भने तिनीहरूको हाइट फरक हुन सक्छन्, तिनीहरूका चाहिँ स्लान्ट हाइट फरक हुन सक्छन्, तर रेडियस सेम हुन्छ। तर यहाँनिर अझै यहाँनिर एउटा सिलिन्डरमा मैले भोलिको दिनमा कोन जोडिदिउँला, कोनको हाइट फरक हुनसक्छ, सिलिन्डरको हाइट फरक हुनसक्छ, तिनीहरूलाई एच वान एच टू भन्ने हो। जस्ट पहिला चाहिँ यो फर्मुलाहरू याद गर्नुहोस्, पहिला यो फर्मुलाहरू याद गर्नुहोस्। हजुरहरूलाई फर्मुलाहरू भयो भने चाहिँ मजाले त्यो कन्सेप्चुअल कुराहरू मात्रै बाँकी रहन्छ, जोड्नु पर्ने कुरा मात्रै बाँकी रहन्छ। यो 1 नम्बरको मैले कम्बाइन सोलिड गरेँ, त्यो चाहिँ त्यसमा चाहिँ सिलिन्डर र हेमिस्फियर थियो। ल 2 नम्बर यहाँ गरिदिन्छु, अट्छ पनि होला। अब चाहिँ यहाँनिर म यस्तो सुताइदिन्छु, यस्तो गरिदिन्छु। यो सिलिन्डर भयो, अलिकति सानो बनाएँ है मैले, माइन्ड नगर्नु होला, सानो बनाएँ। यो ऱ्यान्डम, त्यो कम्बाइन सोलिड यही आउँछ भन्ने छैन नि त। हामीले फर्मुला ए दिन रात लगाएर घोक्ने होइन कि, हामीले टुक्र्याएर हेरौँ, बुझ के के जोडिया छ त्यो हेरौँ। यतातिर के जोडिदिउँ, सिलिन्डर जोडिदिउँ। ल सिलिन्डर अहिलेको लागि, सरी यो सिलिन्डरमा कोन जोडियो, रेडियस छ आर, रेडियस छ आर, डायमिटर दियो भने निकाल्नु होला के के निकाल्नु छ। हाइट, यसको हाइटलाई एच वान मानौँ, हाइट त फरक हुनसक्छ नि, एच टू मानौँ, स्लान्ट हाइट पनि मान्नु पऱ्यो यार, हो कि होइन? ल भन्नुहोस् त। अब ल भन्यो के निकाल भन्यो, सिएसए निकाल भन्यो, कसरी निकाल्ने, के के फिगर छ त्यसको सिएसएहरूलाई जोड्नुहोस्। यसको फिगर, यसको सिएसए 2 पाई आर एच हुन्थ्यो, एच भनेको हाइट अफ the cylinder हुन्थ्यो, हाइट अफ the cylinder हामीले एच वान राख्यौँ, त्यो एचको ठाउँमा एच वान राखिदिनुहोस्। एच 2 पाई आर एचमा एच भनेको हाइट अफ the cylinder हो। यो एच वान र एच टू दुईवटा हाइट किन यसरी लेखेको भन्दा हाइट यसको 5 सेन्टिमिटर हुँदा उसको 10 सेन्टिमिटर हुन सक्ला नि त, डिफ्रेन्ट इन मेजरमेन्ट हुन सक्ला नि त, त्यही भएर एच वान र एच टू लेखेको। 2 पाई आर एच वान प्लस अनि यसको चाहिँ के भयो त भन्दा सिएसए पाई आर एल भयो, सकियो, यति नै हो। टिएसए के त, टिएसए के त भन्दा सिएसए लेख्नुहोस्, 2 pi r h one plus pi r l, दुईवटा फिगरकै सिएसए लेख्यो, बेस खाली छ, यस खाली छ, पाई आर स्क्वायर त्यसको एरिया लेख्नुहोस्, सकियो। अनि त्यसपछि भोल्युमको कुरा गरौँ। भोल्युम र सिएसए त जे जे फिगर छन् तिनीहरूका फर्मुला जोड्ने हो। यसको फर्मुला भोल्युम निकाल्ने formula pi r square h, h one छ हाइट अफ the cylinder, अनि यसको चाहिँ 1/3 pi r square h two, h two height of the cone चाहिँ कति छ, हाइट अफ the कोन चाहिँ कति छ, एच टू छ। यो फर्मुला भोल्युम अफ सिलिन्डर हो, यो फर्मुला भोल्युम अफ कोन हो, यो सिएसए अफ सिलिन्डर हो, यो सिएसए अफ कोन हो। यो दुईवटा त सिएसए अफ सिलिन्डर र कोन एक्स्ट्रा बेस भएपछि त्यो टिएसए भयो। यसरी हामीले फिगरहरूलाई जोड्दै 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 जाने हो। क्लास लामो नै हुन्छ जस्तो लाग्यो मलाई। क्वेसन म फिगरहरू यो चाहिँ मेट्नै पर्ने भयो है, यो अब यो याद हुनु पर्यो, यो याद हुनु पर्यो। कपीको कतै कुनामा चाहिँ हजुरहरूले राख्नुहोस्, यो कपी गर्नुहोस्, पज गरेर म चाहिँ यहाँ कम्बाइन गर्नतिर लाग्छु है त। मलाई यहाँ के के छ भन्ने कुराले अब फरक पार्दैन। ल लै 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 ऱ्यान्डम फिगर जोड्ने हो, कसैको हामी आइतबार सोमबार नकुरौँ। एउटा सिलिन्डर छ, थर्ड नम्बरको कम्बाइन गरौँ न। यहाँ हामीले कतै बुकमा हेर्न नि पर्दैन। ल एउटा सिलिन्डर छ, यतातिर कोन जोडिदियो, यतातिर पेन्सिल सिसा कलम जस्तो भयो कि भएन? भयो नि त, हो कि होइन? ल यो रेडियस हो, यो हाइट अफ the cylinder हो, यो हाइट अफ the कोन हो। अब दुईवटा हाइट आउँछ भने त एच वान र एच टू त मान्दिन पऱ्यो नि त बिचरा हो, त्यति त गर्नु पऱ्यो नि त। अनि यो चाहिँ रेडियस यता फर्काइदियो, सरी यता रेडियस थियो नि त, अनि यता के फर्काएको, जता फर्काइनु मन लाग्यो, जता मन लाग्यो त्यतै फर्काउनुहोस् है, त्यो केही फरक पर्दैन। ल यो फिगरको सिएसए निकालौँ त भाइ बहिनी हो, यो फिगरको सिएसए निकालिदिउँ नि त। मैले के भनेको छु, जतिवटा फिगर कनेक्टेड छ त्यसको सिएसए चाहिँ निकाल्नुपर्छ, त्यसको सिएसए को फर्मुलाहरू जोडिदिनुपर्छ। यहाँ कतिवटा फिगरहरू छ, हेमिस्फियर, सिलिन्डर, कोन, तिनवटा फिगर छ, तिनवटा फिगरका सिएसए का फर्मुलाहरू जोडिदिउँ। यसको सिएसए को फर्मुला के हो त भन्दा 2 पाई are square हो। यसको फर्मुला सिएसए को 2 पाई आर एच हो, तर एच हाइट एच वान छ, प्लस यसको चाहिँ पाई आर एल हो, एल भनेको स्लान्ट हाइट। सकियो। अब यसमा टिएसए चाहिँ एक्स्ट्रा हुन्छ कि नै? टिएसए के हुन्छ, यसमा बेस खाली छ कि छैन हेर्नुहोस् त। यतापट्टिको बेसमा कोन आएर चप्किया छ, यतापट्टिको बेसमा कोन छ, यतापट्टिकोमा चाहिँ हाम्रो के छ, हेमिस्फियर छ। बेसै खाली छैन, बेस खाली छैन, आनन्द भइहाल्यो। सिएसए र टिएसए बराबरै हुन्छ। यही फर्मुला के को पनि हुन्छ, टिएसए को पनि हुन्छ। यसलाई फर्मुला कम कन्सेप्ट ज्यादा भन्नु होला। भोलिको दिनमा फर्मुला भनेर यत्रो लामो याद गर्न लाग्यो भने 12 बज्दैन, म्याथ त्यसै गाह्रो भएको हो र। हामीले छुट्टा छुट्टैको फर्मुला थाहा छ त, भइगयो त, जोडिदिउँ न, सक्यो त। फिगर जोड्या हो, फर्मुला जोड्न के को गाह्रो? फर्मुला किन जोड्या, फिगर त जोड्या छ, फर्मुला जोड्न हुँदैन र, हो कि होइन भन्नुहोस् त। बाँकी त सबै कन्सेप्ट हो। भोल्युम, अब भोल्युम निकाल्ने फर्मुला, जस्तो दुईवटा बाल्टी 10-10 लिटरको राख्यो, एकअर्कासँग राख्यो भने के हुन्छ, 20 लिटर हुँदैन। त्यस्तै हो यहाँ पनि भोल्युमहरू पनि जोड्ने हो। यसको भोल्युम निकाल्ने formula 2/3 pi r cube, यसको volume pi r square h1, यसको volume 1/3 pi r square h2। यहाँ कुनै कुनै दिमाग खराब गर्ने खालको त्यो कन्सेप्टै छैन, सिधा कुरा प्रश्न विचार, जे एउटा एउटाको फिगरको फर्मुला थियो त्यही मात्रै जोड्ने हो, that's it है। 4 नम्बरमा के जोडौँ, दुईटैतिर कोन जोडौँ। ल दुईटैतिर कोन जोडौँ, यो सिलिन्डर हो, यो सिलिन्डर हो, यतातिर पनि कोन जोडौँ, यतातिर पनि कोन जोडौँ। कहिलेकाहीँ कोनहरू चाहिँ सेम सेपमा हुन्छ, हामी के गरौँ, डिफ्रेन्ट सेपमा राखिदिउँ। यो रेडियस भइहाल्यो, ओ यो यसको हाइट h1, यसको स्लान्ट हाइट L1, ओ सरी यसलाई एच मानौँ है त। ल यसको हाइट एच मानौँ, L1 H1 L1, अनि यसको हाइट चाहिँ h2, अनि स्लान्ट हाइट चाहिँ L2। त्यही हो, यो चाहिँ हाइट, यो चाहिँ रेडियस चाहिँ सबैको बराबरै हुने भयो। यहाँ मैले सिलिन्डरको हाइटलाई चाहिँ एच माने, किनभने यहाँ दुईवटा फेरि डिफ्रेन्ट मेजरमेन्टको कोन छ, same base with different measurement. अब लु, अब यसमा पनि एरिया सिएसए र टिएसए त बराबरै हुन्छ, दुईटै साइडमा दुईटै बेसमा, यसको दुईवटा बेस थियो अनि दुईवटा बेसमा दुईटै डिफ्रेन्ट डिफ्रेन्ट कोनहरू चाहिँ, I mean different मेजरमेन्टको कोनहरू आएर चप्क्यो, तर बेस चाहिँ सेम थियो। भनेपछि अब यसको पनि सिएसए र टिएसए बराबर हुन्छ। सिएसए निकाल्ने फर्मुला के त भन्दा यसको सिएसए पाई आर एल हो नि त, एल हो नि त, तर एलको ठाउँमा के छ, L2 छ। भनेको यसको एल स्लान्ट हाइट 12 सेन्टिमिटर हो भने यसको 13 हुनसक्छ, इन that sense मात्रै। यसको चाहिँ 2 पाई आर एच, यसको चाहिँ के pi r L2, that's it. Sorry L1, यसको चाहिँ यहाँ L1 सक्यो। अनि अब यसको के त भोल्युम, यसको चाहिँ के भोल्युम निकाल्ने formula 1/3 pi r square h2, h 1/3 pi r square h, h भने h2 छ, pi r square h, 1/3 pi r square h1, that's it, that's it. भयो त फर्मुला, भयो त, सक्यो त, के गर्नु पर्यो, गाह्रो के छ भोलिको दिनमा। ल हजुरहरूलाई टास्क भयो, यहाँ एउटा फिगर, एउटा फिगर, अनि यहाँनिर हजुरहरूको यता पनि हेमिस्फियर, यता पनि हेमिस्फियर, यसमा पनि टिएसए र सिएसए बराबर, यसमा पनि टिएसए र सिएसए बराबर। यहाँ के त भन्दा 2 पाई आर स्क्वायर सिएसए को फर्मुला टास्क भने मैले अब लेखिदिइहालेँ। अनि यसमा चाहिँ 2 पाई आर एच, यो हाइट हो, यो रेडियस हो, अनि फेरि यसको CSA 2 pi r square है। अनि यहाँ हेमिस्फियर हेमिस्फियर जोडियो भने स्फियर बन्छ, त्यो भावनाले यहाँ पनि यसरी फर्मुला सेम छ नि त, 4 पाई आर स्क्वायर त गर्न मिल्यो नि त, हो कि होइन, 2 पाई आर एच। यहाँ कमन लिन मन लाग्छ भने लिनु होला। भोल्युमको फर्मुला के, भोल्युमको formula 2/3 pi r cube pi r square h plus 2/3 pi r cube, कसको, यसको। यो दुईवटा हेमिस्फियरलाई जोड्ने भने स्फियर बन्छ, त्यसको यहाँ पनि 2/3 2/3 भनेको 4/3 पाई आर क्युब, त्यो आफैमा स्फियरको फर्मुला पनि बन्छ, पाई आर स्क्वायर एच। यो फर्मुला भन, त्यो माथिको फर्मुला भन, यो आफ्नो जिम्मा, यो फर्मुला भन, यो फर्मुला भन, त्यो आफ्नो जिम्मा भयो है त। अब यसैमा म अब के गरिदिन्छु, अर्कै अझै जे बनाए पनि हुन्छ कि, जे बनाए पनि हुन्छ, समस्या छैन नि हामीलाई। ओके, यसमा अब हजुरहरूले के गर्नु होला भने, यसमा अब हजुरहरूको यो कोन छ, कोनमा एउटा स्फियर जोडिदिनुहोस्, ए सरी हेमिस्फियर जोडिदिनुहोस्। यस्तो फर्कायो भने आइसक्रिम जस्तो हुन्छ। मैले भएकै बनी बनाएको कोनलाई किन बिगार्नु भनेर मात्रै। यसको पनि सिएसए र टिएसए बराबरै हुने हो, बेस खाली छैन। पाई आरएल सिएसए, यसको CSA 2 pi r square, that's it, सक्यो। भोल्युम भोल्युम निकाल्ने फर्मुला चाहिँ हजुरहरूको के भयो त भन्दा 1/3 पाई आर स्क्वायर एच अनि प्लस यसको चाहिँ के भयो 2/3 pi r cube, that's it. यसमा अर्को कुरा केही पनि छैन, सक्यो त हैन। यसमा अरू केही छ र? छैन नि त। अझै एक्स्ट्रा कुरा गरौँ नि त, के के पोसिबिलिटी के के हुन्छ, पोसिबिलिटी के के हुन्छ मैले मेटेँ ल, हजुरहरूले कपी गर्नु होला, कपीमा लेखिदिनु होला हजुरहरूले। त्यति गर्नुभयो भने हजुरहरूलाई भोलिको दिनमा क्वेसन्सहरू सल्भ गर्नको लागि गाह्रो हुन्छ, ए सरी सजिलो हुन्छ। I don't know what I'm saying. अब यो त बाहिरबाट जोड्यो, यस्तो भयो। अब यहाँ हेर्नुहोस् है त, अब यसमा के हुन्छ होला, एउटा सिलिन्डर छ, सिलिन्डर काठको मुढा छ, काठको मुढाभित्रबाट एउटा कोनिकल सेपमा काटियो, कोनिकल सेपमा काटियो भने के हुन्छ होला, यसको सिएसएमा के हुन्छ होला चेन्जेस? भित्र खाली छ, कर्भ पार्ट छ, भित्र पनि कर्भ पार्ट छ। यति बेला हजुरहरूको यो स्लान्ट हाइट बन्न जान्छ, यहाँ भित्र त खाली हुने भयो नि त, यत्र भित्र चाहिँ के हुने भयो, खाली हुने भयो, ठिक छ। यहाँ भोलि हेमिस्फियर जस्तो यहाँ काटिदिएला, त्यति बेला भित्र त्यो खाली हुने बेलामा सिएसए भनेको बाहिरको सिएसए र त्यो भित्रको सिएसए गरिदिनु होला। टिएसएमा चाहिँ के गरिदिनु होला भने सिएसएमा यसको के भयो त भन्दा 2 पाई आरएच अनि यसको के भयो पाई आरएल है। अनि त्यसपछि भोल्युम यसमा चाहिँ अर्को चाहिँ हजुरहरूको के हुने भयो त भन्दा अर्को चाहिँ यसको चाहिँ टिएसएमा चाहिँ यो एक्स्ट्रा हुने भयो, एरिया अफ बेस चाहिँ के हुने भयो, एक्स्ट्रा हुने भयो, पाई आरएल सिएसए, 2 पाई आरएच सिएसए अनि त्यसपछि पाई आर स्क्वायर. यसरी हजुरहरूले टिएसए निकाल्न सक्नुहुन्छ। यसरी हजुरहरूले सल्भ गर्नुहोला। यो कुराहरूलाई चाहिँ अहिले उ नगरौँ है। भोल्युमहरूको के छ मैले भनिसकेकै छ, त्यसमा भन्नुपर्ने धेरै कुरा केही छैन। अर्को कहिलेकाहीँ देखिन्छ, एउटा स्पियर छ हामीसँग, एउटा स्पियर छ, स्पियरलाई चट्टै काटिदियो बिचबाट भने कस्तो फिगर बन्छ भने नि, कस्तो फिगर बन्छ भने यस्तो फिगर बन्छ, यस्तो फिगर बन्छ है, यस्तो फिगर बन्छ। यो कस्तो भयो यो, अब यस्तै यस्तै बनाइदिउँ नि त यो। ओके, यसमा चाहिँ हजुरहरूको अब यो चाहिँ के बन्ने भयो त भन्दा यतातिरको सियासे कर्भ पार्ट चाहिँ आधी बन्ने भयो। यो रेडियस यहाँदेखि यहाँसम्म हुन्थ्यो, यो पुरै लाइन चाहिँ एउटा डायमिटर जस्तो हुने भयो, यो चाहिँ हाइट हुने भयो है। यहाँ चाहिँ पछाडितिर के बन्यो, यहाँ रेक्टेङ्गल बन्यो। अभियसली सिलिन्डरलाई काट्दाखेरि एकातिर के बन्छ, रेक्टेङ्गल बन्छ। यसको सिएसएको फर्मुला चाहिँ जस्ट आधी हुन्छ। अघिसम्म 2 पाई आरएच थियो भने 2 पाई आरएचको आधी भनेको 2 पाई आरएचको आधी भनेको 2ले डिभाइड गर्ने पाई आरएच मात्रै बन्छ। तर टिएसएमा हजुरहरूले याद गर्नुभयो भने, टिएसएमा हजुरहरूले याद गर्नुभयो भने सिएसए प्लस आधी आधी सर्कल छ यताउता, आधी आधी सर्कल छ, त्यो पुरा सर्कल बन्यो। यहाँको आधी सर्कल र यहाँको आधी सर्कल जोड्ने हो भने त्यो पुरा बन्छ पाई आर स्क्वायर। अनि उताको रेक्टेङ्गल, रेक्टेङ्गल भनेको लेन्थ इन्टु ब्रेथ हो, डायमिटर ब्रेथ छ, हाइट लेन्थ चाहिँ हाइट छ भने D into H, D into एचले उतापट्टिको रेक्टेङ्गलको एरिया दिन्छ, लेन्थ इन्टु ब्रेथ हो। अनि डायमिटर भनेको 2R भइहाल्यो एच है त। यसो गरिदिनु भयो भने टिएसए बन्यो। भोल्युममा चाहिँ पाई आर स्क्वायर एच भनेको पुरा सिलिन्डरको 1/2 गरिदिने भने आधी हुन्छ, सिलिन्डर पनि आधी हुन्छ। एक बाल्टी पानीलाई आधी आधी गर्ने हो भने, बाल्टीलाई नै आधी गर्ने हो भने 5-5 लिटर हुन्छ, 10 लिटरको बाल्टी हो भने चाहिँ, बकेट हो भने चाहिँ भोल्युमहरू पनि यसरी आधी आधी हुन्छ। यहाँ कहीँ मैले ननस्टप बोल्दाखेरि कतै न कतै इरर पनि भएको हुन सक्ला, त्यस्ता इररहरूलाई हजुरहरूले खोजेर उ गरिदिनु होला। हामीले कन्सेप्टको कुरा गरेको, मेरो कहीँनिर कहीँनिर हजुरहरूले मिस्टेक भेट्नुभयो भने let me know. Error mistake भेट्नु भनेको आफूले थाहा पाउनु हो, त्यो थाहा पाएको कुराहरूलाई चाहिँ करेक्ट गर्नु होला। अहिले मैले चाहिँ यहाँनिर केही इक्जाम्पलहरू दिएँ, यसकै आधारमा भोलिका दिनमा जस्ता फिगरहरू जोडिए पनि हजुरहरूले फर्मुला बनाउन सक्नुहुन्छ, यदि सेपरेटली फिगरहरूको चाहिँ फर्मुला थाहा छ भने है त। सो आजको लागि चाहिँ यति नै गर्छौँ, हामी अर्को क्लासमा चाहिँ यसको एक्सर्साइज लिएर आउनेछौँ है त। इक्जाममा लगभग लगभग देखिन्छ जस्तो लाग्छ मलाई, देखिन्छ पनि। हजुरहरूले पनि मोडल क्वेसन्सहरू, मोडल सेटहरू फलो गर्नुहोला। अभियसली इक्जाममा आउने टाइपमा यिनीहरू पर्छन् है त। भरे आइसक्रिम कोन भन्नुहोस्, भोलि वाटर ट्याङ्क भन्नुहोस्, वाटर ट्याङ्कमा चाहिँ हजुरहरूको सिलिन्डर हुन्छ, सिलिन्डरमाथि हेमिस्फियर हुन्छ, त्यसमा कति लिटर पानी कति पैसा पर्छ त्यो पानीलाई हजुरहरूले बुझ्न सक्नुहुन्छ त्यो कुराहरू। अनि त्यो litre capacity of water tank मैले अगाडि नै 2-3 मिनटको भिडियो बनाएको छु, त्यो पनि हजुरहरूले हेर्नुहोला, त्यहाँबाट पनि त्यो कुरा आफैमा पनि इम्पोर्टेन्ट छ है त। So this much for today, see you in the next class है त।